आदरणीय प्रियमनहरू सबैमा मेरो हार्दिक नमस्कार। आज म यो मेरो च्यानलमा मैले एउटा कविता लिएर उपस्थित भएको छु। यो कविता मैले सन् 2023 को डिसेम्बर 6 तारिकमा लेखेको थिएँ र त्यो कविता आज म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। मेरो आजको प्रस्तुत गर्ने कविताको शीर्षक छ लेख्न मन छ। लेख्न मन छ कविता। मलाई आज प्रेमको बारेमा अलिकति लेख्न मन छ। मनले स्वीकार गरेको एउटा कुनै अध्याय लेख्ने मन छ। अलिकति हर्ष र अलिकति विस्मात पनि लेख्ने मन छ। पीडाहरू र खुसीहरूको अनन्त श्रृङ्खला लेख्ने मन छ। मलाई आज प्रेमको बारेमा अलिकति लेख्न मन छ। मनले स्वीकार गरेको एउटा कुनै अध्याय लेख्ने मन छ। अलिकति हर्ष र अलिकति पीडा विस्मात पनि लेख्ने मन छ। पीडाहरू र खुसीहरूको अनन्त श्रृङ्खला लेख्ने मन छ। भिडको आडमा अरूलाई गलत भन्ने प्रति लेख्न मन छ। तिमी र नीति र विधिले भन्दा भिडले गर्ने निर्णयबारे लेख्न मन छ। कसैलाई देवत्वकरण गरेर आत्मसन्तुष्टि गर्ने प्रति लेख्न मन छ। आफूलाई नपुज्ने जति बौला हुन् भन्ने प्रति लेख्न मन छ। भिडको आडमा अरूलाई गलत भन्ने प्रति लेख्न मन छ। नीति र विधिले भन्दा भिडले गर्ने निर्णयबारे लेख्न मन छ। कसैलाई देवत्वकरण गरेर आत्मसन्तुष्टि गर्ने, आत्मतृप्ति गर्ने प्रति लेख्न मन छ। आफूलाई नपुज्ने जति सबै बौला हुन् भन्ने प्रति लेख्न मन छ। आश्वासन बाँडेर काम फत्ते गरेर बिर्सने प्रति लेख्न मन छ। आशा वृक्ष छायाको भ्रममा जिउन बाध्यलाई लेख्न मन छ। जिन्दगीको सुनसान गोरेटोमा एक्लै हिँडेकालाई लेख्न मन छ। आफ्नाले काखमा राख्दै घाँटी थिच्नेका बारेमा लेख्न मन छ। आश्वासन बाँडेर काम फत्ते गरेर बिर्सने प्रति लेख्न मन छ। आशा वृक्ष छायाको भ्रममा जीवन बाध्यता बाँच्नलाई लेख्न मन छ। जिउन बाध्यलाई लेख्न मन छ। जिन्दगीको सुनसान गोरेटोमा एक्लै हिँडेकालाई लेख्न मन छ। आफ्नाले काखमा राख्दै घाँटी थिचिएकाहरूको बारेमा लेख्न मन छ। दिउँसै तारा लागेको देखाउँदै झुक्क्याउने प्रति लेख्न मन छ। अरूलाई सहयोग उठाएर आफै कुम्ल्याएको लेख्न मन छ। भतेरको भान्से लागे झैँ गरेर सुटुक्क लुकाउनेको लेख्न मन छ। आफ्ना हकै नलाग्दा पनि बाँड्नेका बारेमा लेख्न मन छ। दिउँसै तारा लागेको देखाउँदै झुक्क्याउने प्रति लेख्न मन छ। अरूलाई भन्दै सहयोग उठाएर आफै कुम्ल्याएको लेख्न मन छ। भतेरको भान्से लागे झैँ गरी सुटुक्क लुकाउनेको बारेमा लेख्न मन छ। आफ्ना हकै नलाग्दा पनि बाँडी हिँड्नेका बारेमा लेख्न मन छ। देवत्वकरण र दानवीकरणबारे कसरी कलम चाल्नु पर्ला? पिल्सिएको मकैको जीवन भोग्नेहरूको कथा लेख्न मन छ। विक्षिप्त बनाइएका विषयमा कसरी पो लेख्नु पर्ला? लौ न त भन्नुहोस्, तपाईँले भनेकै कुरा पहिले लेख्न मन छ। देवत्वकरण र दानवीकरणबारे कसरी कलम चाल्नु पर्ला, कसरी कलम चल्नु पर्ला? पिल्सिएको मकैको जस्तै जीवन भोग्नेहरूको कथा लेख्न मन छ। विक्षिप्त बनाइएकाहरूका विषयमा कसरी पो लेख्नु पर्ला? लौ न त भन्नुहोस्, तपाईँले भनेकै कुरा पहिले लेख्न मन छ। लौ न त भन्नुहोस्, तपाईँले भनेकै कुरा पहिले लेख्न मन छ। लौ न त भन्नुहोस्, तपाईँले भनेकै कुरा पहिले लेख्न मन छ। मलाई आज प्रेमको बारेमा अलिकति लेख्न मन छ। मनले स्वीकार गरेको एउटा कुनै अध्याय लेख्ने मन छ। हस्, धन्यवाद, नमस्कार। यहाँहरूलाई यो कविता कस्तो लाग्यो? यदि कविता राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है। हस्, नमस्कार, धन्यवाद।